पर्यटकहरूको लागि मुख्य आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ हर्नबील पार्क र स्काई टावर। तीनधारेदेखि केही मुनि स्थित 2 नम्बरमा रहेको हर्नबील पार्क र स्काई टावर अहिले टाढा नजिकका पर्यटकहरू साथै स्थानीयहरूको लागि मुख्य आकर्षणको बिन्दु बनिरहेको छ। विशेष गरेर छुट्टीको समय शनिबार र आइतबार यहाँ निकै भिड लाग्ने गरेको देखिएको छ। खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट स्थानीयहरू र पर्यटकहरूको लागि निर्माण गरिएको उक्त हर्नबील पार्क र स्काई टावरको उद्घाटन गत 28 अप्रेल 2025 को जीटीए को मुख्य कार्यपाल अनित थापाको बाहुलीबाट गरिएको थियो। अहिले यो हर्नबील पार्क पर्यटकहरूको लागि मुख्य आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ। टाढा नजिकबाट पर्यटकहरू साथै स्थानीयहरू धेरै मात्रामा यहाँ आउने गरेको देखिएको छ। सुकुना र सिलगढीबाट नजिक भएको कारणले पनि यहाँ छुट्टीको दिन र शनिबार आइतबार निकै बेसी पर्यटकहरू यहाँ आउने गरेको देखिएको छ। हर्नबील पार्कमा नानीहरूलाई खेल्नलाई केही व्यवस्था गरिएको कारणले पनि नानीहरू पनि धेरै मात्रामा आउने गरेको देखिएको छ। स्थानीयहरू साथै पर्यटकहरू छुट्टी मनाउने साथै घुम्नलाई यहाँ आउने गरेका छन्। यस पार्कमा नानीहरूको लागि चाकलचुकुल, पिङ, ट्रम्पोलिन साथै जातीय पोसाक पनि लगाएर फोटो खिच्न व्यवस्था पनि गरिएको छ। यसको साथै हर्नबील पार्कमा शान्त र स्वच्छ वातावरणमा प्राकृतिक सुन्दरताको अनुभव गर्न साथै छुट्टीको समय दिनभरि यहाँ आएर समय बिताउन उपयुक्त देखिएको छ। यहाँ हर्नबील पार्क र स्काई टावर दुवैमा मानिसहरूको भिड देखिएको छ भने पार्क अहिले पर्यटकहरूको लागि साथै स्थानीयहरूको लागि मुख्य आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ। यस पार्क र स्काई टावरलाई स्थानीय तौरमा एउटा समितिले सञ्चालन गरिरहेका छन्। अहिलेसम्म यहाँ पर्यटकहरू आसाम, झारखण्ड, उत्तराखण्ड, बिहार, कोलकाता, सिलगढी लगायत दार्जिलिङ, कालेबुङ, खरसाङ र वरिपरिको स्थानीय मानिसहरू यहाँ आउने गरेको पार्क सञ्चालन समितिका सभापति सुदन लामाले बताएका छन्। यस हर्नबील पार्क र स्काई टावर विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सभापति सुदन लामाले विस्तृत रूपमा जानकारी गराएका छन्।
तपाईँको च्यानललाई स्वागत जनाउँदै र सम्पूर्णमा पनि हामी स्वागत जनाउँदै र विशेष चाहिँ के भने यहाँ शनिबार आइतबार चाहिँ अलिकति स्कुल छुट्टी हुनाले गर्दाखेरि नानीहरूकोदेखि लिएर गार्जेन, बुढापाका सबैको आवत जावत अलिक राम्रै हुन्छ र सोमबारदेखि शुक्रबारसम्म चाहिँ अब स्कुलहरू प्रायः अफिसहरू खुल्ला हुनाले गर्दाखेरि अलिकति मान्छे आवजात कम्ती हुन्छ र अहिले सुचारू रूपले प्रायः प्रायः चलिरहेकै छ। हामीले यहाँ हर्नबील पार्कको जुन चाहिँ हर्नबील पार्क र हाम्रो यो स्काई टावरको जुन चाहिँ प्रवेश शुल्क छ, टिकट दर हामीले 50 रुपियाँ मात्र 50 रुपियाँ राखेको छौँ। 50 रुपियाँभित्र दुईपट्टि नै हामी प्रवेश शुल्क त्यसमै भइहाल्छ। उनीहरूको लागि अहिले हालमा चाहिँ झुलाहरू भयो, त्यो चाकल चुकुल भयो, अनि एउटा नयाँ कुरो चाहिँ यहाँ ट्राम्पोलिन जुन चाहिँ नानीहरू जम्पिङ गर्ने हो त्यो पनि छ। अनि ड्रेसको पनि छ। हाम्रो जस्तै कि पारम्परिकै हाम्रो नेपाली वेशभूषामा प्रधान, तामाङ, नेवारी, यता गुरुङ जाति सबैको वेशभूषाहरू पनि राखेको छ नानीहरूले र नानीहरू प्रायः त्यहाँ खेल्नुहुन्छ। हाम्रो यो पार्कमा टाढोमा एकदमै आसामदेखि यता जस्तै बाहिर यो झारखण्ड, उत्तराखण्ड, बिहार अनि कलकत्ताबाट पनि धेरै मात्रामा आइसके। हामी कलकत्ताको प्रायः प्रायः जग्गाबाट आइसकेका छन्। अन्त हाम्रो क्षेत्रको खरसाङदेखि लिएर दार्जिलिङ, मङ्पू, सिटोङ अनि यहाँनिर धेरै धेरै कालिम्पोङधरि, कालिम्पोङको पनि प्रायः मान्छे आइसकेका छन्। अहिले हामी सञ्चालन समितिको हाम्रो जुन चाहिँ हामी मेम्बर्सहरू छौँ, त्यो सञ्चालन समितिको चाहिँ म प्रेसिडेन्ट र हाम्रो जुन चाहिँ सचिव युवराज थापा हुनुहुन्छ अनि हाम्रो सदस्यहरू थुप्रै छन्। थुप्रै भन्दा पनि हामी 10जना मेम्बर्सहरू छौँ र हामी यहाँनिर सुचारू रूपले चलाउनु हामी 10जना भित्रै चलाउँदैछौँ र प्रायः हाम्रो स्टाफहरू पनि छ यहाँ। विशेष चाहिँ यो जुन चाहिँ यो हर्नबील पार्क अनि यहाँको स्काई वाकको जुन चाहिँ बनिनुको मुख्य उयो चाहिँ हाम्रो खरसाङ ब्लक पञ्चायत समिति, खन्टाई खरसाङ ब्लक बिडिओ पञ्चायत समितिको हाम्रो अनु म्याडम उहाँहरूको पक्षबाट हो। जस्तै हाम्रो पञ्चायत समितिको हाम्रो साजन दर्जी, उहाँहरू सबै नै हाम्रो यो जुन चाहिँ हाम्रो पार्कको लागि चाहिँ एकदमै मरिमेटिकन उहाँहरूले नै हामीलाई यहाँसम्म ल्याइदिनु हुने हाम्रा पञ्चायत समिति नै हो। र हामी सम्पूर्ण हामी समितिको तर्फबाट अनि गाउँलेको तर्फबाट पनि हाम्रो जुन चाहिँ पञ्चायत समिति सम्पूर्ण अनु म्याडम लगायत सम्पूर्ण सदस्यवर्गलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अनि साथै हाम्रो बिडिओ सर उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले अहिलेसम्म त जस्तो कि मदपान खाएर यहाँनिर नआइदिनुहोस् नै हामी भन्न चाहन्छौँ, किनकि हामीले त्यो सब कुरोदेखि चाहिँ एकदमै वञ्चित गराएको छौँ। किनकि यो हर्नबील पार्क चाहिँ फ्यामिलीहरूको लागि हो र मदपान गरेर प्रायः जसो नआइदिनुहोस् नै भन्ने हामी अनुरोध गर्छौँ। अनि जति पनि अब आउनु हुनेलाई पनि हामी के भन्न चाहन्छौँ भने त्यसरी पार्कभित्र नपसिदिनुहोस्। र त्यसो गर्नाले चाहिँ के हुन्छ भने हाम्रो जुन चाहिँ अब फ्यामिलीहरूदेखि लिएर बुढापाका नानीहरू प्रायः अब सबैले नै असर पर्न जान्छ, किनकि मदपानले धेरै नै एकदम असर पार्छ। त्यसले गर्दा तपाईँहरूलाई दया गरेर मदपान पिएर चाहिँ यो पार्कमा नआइदिनुहोस् अनि भित्र पनि प्रयोग नगरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। मेरो सुधन लामा, म यस समितिको चाहिँ हर्नबील पार्कको चाहिँ म प्रेसिडेन्ट।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.